साध्यबहादुर भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले पार्टीहरूको एकता हैन विभाजनले तपाईहरू त टुरो हुनुभयो हैन, अब के छ अगाडिको योजना?
होइन, अहिले अब यो जेनजी आन्दोलन चाहिँ यो एक प्रकारको महाभूकम्प हो नेपाली समाजको लागि। धेरै पार्टीहरू फुट्छन्, टुट्छन्, फेरि पुनर्एकीकरण हुन्छन्। त्यसले गर्दाखेरि पार्टी टुटफुटको प्रक्रियामा सबैभन्दा पहिला हाम्रै पार्टी देखा पर्यो होइन। तर हामी धेरै क्षति बेहोर्दैनौँ, धेरै क्षति बेहोर्नु पर्ने स्थिति छैन।
अब प्रचण्डसँग मिल्नु भएन, जानु भएन,
हाम्रो तलका कमिटीहरू हाम्रा यथावत छन् होइन। अब माथिका केही साथीहरू चाहिँ जानुभएको छ, फेरि पनि उहाँहरूलाई हामीले बधाई किन दिनुपर्छ भन्दाखेरि वामपन्थीहरूलाई एकीकरण गर्ने नाउँमा जुन खालको गतिविधि सुरुवात भयो होइन, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र एउटा अद्भुत क्षमता चाहिँ प्रचण्डजीले देखाउनु भयो।
त्यो चाहिँ के?
त्यो भने के हो भने 10-10वटा छुटेका पार्टीहरूलाई सबैलाई एक ठाउँमा ल्याएर मिसाएर एउटै चाहिँ नि चौतारोमा ल्याएर जो जम्मा गर्नुभयो नि, त्यो एक खालको क्षमता हो त्यो।
त्यो 62-63 को माओवादी पार्टी जसरी उहाँहरूले छोड्दै छोड्दै निकाल्दै निकाल्दै जानुभयो नि, यो 10वटा वामपन्थीहरूलाई कति दिन टिकाउनुहुन्छ उहाँको प्रवृत्ति हेरेर?
होइन, अब उहाँहरूले टिकाउनुहोस् भन्ने हाम्रो आग्रह रहन्छ होइन। अब कति दिन टिकाउनुहुन्छ त, अब त्यो उहाँको कुरा भयो। किन त भन्दा माओवादी पार्टी नै धेरै टुक्रामा छेदविच्छेद भएको थियो होइन। त उहाँको अर्को कला भने एमालेलाई टुक्रा टुक्रा बनाउने जुन थियो उहाँको पुरा योजना थियो पहिलेदेखिको, त्यो योजनामा अहिले उहाँ सफल हुनुहुन्छ।
आफ्नो घर पनि नबनाउने, अर्का घर पनि बिगारिदिने,
अब हामीले वामपन्थी आन्दोलनमा त्यस्तो खालको चरित्र छ
त्यसको उद्देश्य चाहिँ के त?
होइन। तपाईँको जाने यसमा मैले तिनवटा कुरा भनेको छु। एउटा त हामी सामन्ती समाजबाट आएका छौँ। सामन्ती समाजको सबैभन्दा उत्कृष्ट रूप वामपन्थी आन्दोलनभित्रको वामपन्थी नेताहरूमा देखा पर्छ, एउटा त्यो। र त्यसले नयाँ खालको व्यक्तिवाद जन्माउँछ। त्यो व्यक्तिवादले के गर्छ त भन्दाखेरि उसको आफ्नो स्थितिलाई आकलन गर्न सक्दैन, जसरी पनि विभिन्न शक्तिहरूसँग सम्झौता गरेर आफ्नो चाहिँ गुटलाई टिकाइराख्ने, त्यो एउटा व्यक्तिवाद, त्यो खालको रोग छ एउटा। दोस्रो रोग के छ त भन्नुहुन्छ भने भिन्न विचार राख्ने मान्छेहरू पार्टीभित्र तपाईँको सहन नसक्ने, जो मान्छे अलि भिन्न विचार राख्छ त्यसलाई चाहिँ बिस्तारै किनाराकृत गर्दै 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 लिएर गएर पार्टीबाट निष्कासनै गर्ने एउटा स्थितिमा पुर्याउने। पार्टी त उसले पनि बनायो नि होइन, तर उसको चाहिँ तपाईँको उसको योगदानको कुनै मूल्याङ्कन नगर्ने यो खालको दोस्रो चरित्र छ नेपाली वामपन्थी आन्दोलनमा। तेस्रो भने सैद्धान्तिक रूपमा भिन्न हुनु। सैद्धान्तिक रूपमा भिन्न भइसकेपछि वैचारिक र सैद्धान्तिक रूपमा भिन्न भइसकेपछि पार्टीहरू टुट्छन्, फुट्छन्, त्यो अनिवार्य हुन्छ।
अब जस्तो
यो तिनवटा कारणले नेपाली कम्युनिस्ट आन्दोलन छेद विच्छेद भएको छ।
तपाईँ एमालेमा पनि फर्किनु भएन, नेपाली कम्युनिस्ट पार्टी यो नेकपामा पनि जानु भएन, तपाईँले भन्नुहुन्छ शीर्ष नेताहरू त्यतातिर गए, अब केटाकेटीलाई जोडेर पार्टी बनाउने योजनामा हो तपाईँहरू?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। जस्तो म यो आन्दोलनमा 2023 सालदेखि छु होइन, तर प्रचण्डजी र म सँगसँगै हामी मभन्दा एक वर्ष अगाडि स्कुल पढे होला, उहाँ हामी एकै ठाउँका हौँ। तर उहाँ 40 वर्ष भयो पार्टी अध्यक्ष भएको, भयो के त? त्यो त के हो भने अर्को दोस्रो पुस्तालाई कुनै अवसर नदिने होइन। अहिले जेनजी आन्दोलनले धकल्न खोजेको कुरा के हो भन्दाखेरि अनि नेतृत्व असफल हुने पटक पटक, तर घुमाइ फिराई त्यो चक्रव्यूहमा मुलुकलाई फसाउने। बुझ्नु भएन कि प्रधानमन्त्री शेरबहादुर देउवा 6 पटक 5 पटक प्रधानमन्त्री भयो, आखिर गरे चाहिँ के त? केही पनि गरेन देशलाई।
नै तपाईँको योजना चाहिँ के छ अब?
अब त्यस्तै प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुनुभयो, गर्नुभयो के त? साम्राज्यवादीहरूको हितमा काम गर्नेदेखि बाहेक नेपाली जनताको हितमा काम गर्न सक्नु भएन। ओलीजी पनि अब ओली कमरेडले पनि 3-4 फेर, चार फेर प्रधानमन्त्री हुनुभयो। एकपटक प्रधानमन्त्री भयो, असफल भयो, गिर्यो, फेरि अर्को पटक त्यही मान्छे फेरिएर आएको छ। त जेनजी आन्दोलनले अहिले उठाएको मुद्दा के हो भने भ्रष्टाचार र राष्ट्रघात चाहिँ यो बहुदलीय व्यवस्थाको शासन जुन कुशासन छ, यो निरङ्कुश बहुदलीय व्यवस्था जसलाई चाहिँ हामी निरङ्कुश भन्छौँ, त्यो शासन व्यवस्था होइन, बहुमतीय शासन व्यवस्था होइन, बहुमतीय निरङ्कुश व्यवस्था हो। त्यो बहुमतीय निरङ्कुश व्यवस्थाको सार तत्त्व के हो त भन्दाखेरि एकातिर राष्ट्रघात गर्ने, देशलाई कमजोर बनाउँदै लिएर जाने, अर्कोतिर भ्रष्टाचार गर्ने र अकुत सम्पत्ति आर्जन गर्ने, जनतालाई निरीह बनाउँदै लिएर जाने।
होइन, म आउँछु ओली प्रचण्डतिर किन जानु भएन भन्ने म प्रश्न गरौँला। तपाईँहरूको पार्टी सङ्गठन गर्ने के छ, सङ्गठनको नेतृत्व कसले गर्छ होइन? त्यो
अहिले पहिलाको जस्तो परेन, अहिले त तपाईँको डिजिटलको युग छ होइन। सङ्गठन तपाईँले लिएको विचार छ नि, यो इन्टरभ्यू पहिला सानो चिठी लेखेर जानु पर्थ्यो घर घरमा, घर घरमा चिठी लेखेर जानु पर्थ्यो भने अहिले करोडौँ मान्छेको बिचमा विचारहरू चाहिँ तपाईँको जाने सामाजिक सञ्जालले छरिहाल्छ, लगिहाल्छ। त्यसकारण विचारलाई सङ्कलित गर्ने, विचारको वरपर भएको मान्छेलाई सङ्गठित गर्ने त्यो काम हामीले गर्नुपर्छ होइन। तर तपाईँको सङ्गठन त मान्छे त तपाईँको यथावत सङ्गठित छन्, बुझ्नु भएन कि? उनीहरूलाई सञ्जालमा गाँस्ने मात्रै हो, उनीहरूलाई सञ्जालमा गाँस्ने
अब नेतृत्व कसलाई दिनुहुन्छ?
होइन। अहिले त हाम्रो नेतृत्वको त्यस्तो समस्या छैन। हामी 4-5 वटा पार्टीको बिचमा एकताको वार्ता चलिरहेछ। कमरेड विप्लवको बिचमा, कमरेड चाहिँ तपाईँको आहुतिको बिचमा, कमरेड जनार्दन शर्माहरूको बिचमा, कमरेड नारायण शर्माहरूको बिचमा, हाम्रो बिचमा तपाईँको एउटै पार्टी बनाउने भनेर हामी सिलसिला चलाइरहेछौँ। अहिले हामी ठ्याक्कै पार्टी एकता भइहाल्छ भन्ने ठाउँमा छैनौँ, किनभने सबै पार्टी टुटफुटको एउटा विभाजनबाट फर्केर आउनुपर्छ, त्यसले गर्दा समय लिन्छ। त्यसकारण चाहिँ हामी छिटै नै मोर्चाबन्दी गर्छौँ। मोर्चा
एमाले र माओवादीको यो जो नेपाली कम्युनिस्ट पार्टी छ यसमा तपाईँहरू के मिलेन र जानु भएन?
होइन, अब नेतृत्व अहिलेको
उतातिरको नै तपाईँहरूको सिद्धान्त मिलेन कि?
होइन कतै तपाईँको कतिपय सैद्धान्तिक कुरामा हाम्रो छलफलै टुङ्गिएको छैन उहाँहरूसँग होइन। दोस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ नि अहिले अब मैले भनिहालेँ नि, 40-40 वर्ष एकजना मान्छे नेतृत्वमा बस्छ, उसले दोस्रो पुस्तालाई तयारी गर्दैन, दोस्रो पुस्तालाई आउन दिँदैन। त एउटै मान्छेले तपाईँको चाहिँ नि ओगटेर बसेको छ क्या। त्यो चाहिँ तपाईँको भन्छन् नि, तपाईँको त्यो गिद्धले सिनो ओगटे जस्तो गरेर पार्टीलाई चाहिँ गोरु मरेको गोरुलाई गिद्धले चाहिँ तपाईँको चारैतिरबाट घेरा हालेर बसे जस्तो गरेर नेतृत्वको हविगत त्यस्तो भयो।
बुढो गोरुले गाई ओगटेको भन्छन् होइन?
र जेनजी आन्दोलनले के गर्यो भन्दाखेरि पूर्णतः अस्वीकार गर्यो त्यसलाई, बुझ्नु भएन कि यो असफल नेतृत्व हो, यो भ्रष्टाचारी हो, यो राष्ट्रघाती हो भन्ने कुरा हामीले पहिलादेखि भन्दै आयौँ, तर हाम्रो कुरा कम सुनवाई भएको थियो। तर जेनजी आन्दोलनले 6 घन्टामा त्यो प्रमाणित गरिदियो। प्रमाणित गरिदिएपछि फेरि तिनीहरूको नेतृत्वमा जान सक्ने सम्भावना धेरै कम देख्छु मैले।
यी दुईटै बुँदा प्रचण्डमा मात्रै लागू हुन्छ कि केपी शर्मा ओलीमा पनि लागू हुन्छ?
होइन, पुराना पुस्ताका नेताहरू जो 70 नागेका छन् अथवा 75 नागेका छन्, उनीहरू सबै एउटा रिटायर मानसिकतामा छन् क्या। तपाईँको चाहिँ नि नयाँ नयाँ खालको गन्तव्य पत्ता लगाउन सक्दैनन्।
तपाईँहरूको पार्टीले चाहिँ युवा पुस्ताको माग सम्बोधन गर्न सक्छ?
हजुर, हामी गर्छौँ, बुझ्नु भने नगर्ने हो भनेदेखि तपाईँको चाहिँ कम्युनिस्ट पार्टी पनि रहँदैन, देश पनि रहँदैन, त्यो गर्नै पर्छ, त्यो त बाध्यतै छ।
त्यो देश नरहने, देशै नरहने अवस्था चाहिँ के कारणले तपाईँले त्यस्तो लाग्छ?
तपाईँले दाल लागेन अस्ति सिंहदरबार किन जल्यो? सिंहदरबारमा के थियो त्यस्तो चिज? नेपाल स्वतन्त्र भएको डकुमेन्ट्स, नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो भनेर बेलायती राजा फिलिपले 1923मा चन्द्र शमशेरसँग तपाईँको लिखित सम्झौता गरे, त्यो सिंहदरबारमा थियो। सगरमाथा हाम्रो होइन, सगरमाथा नेपाललाई चाहिँ नेपालकै भागमा राखौँ भनेर मस्तुङ र चाहिँ चावेनलाईले गरेको सम्झौता त्यो सिंहदरबारभित्र थियो, बुझ्नु भएन कि? त हामीले यस्तो पुस्ता बनायौँ कि तपाईँको जेनजी आन्दोलनलाई अब व्याख्या गर्दाखेरि दुईटा हिसाबले व्याख्या गर्नुपर्छ। पहिलो दिन जो सकारात्मक थियो, उनीहरूले भ्रष्टाचारको मुद्दा उठाए, राष्ट्रघातका मुद्दाहरू उठाए, सुशासनका मुद्दाहरू उठाए, सामाजिक सञ्जालमा चाहिँ तपाईँको सामाजिक सञ्जाल बन्दको विरोध गरे, होइन, त्यो एकदम सकारात्मक थियो। र अनि देशैभित्र भ्रष्टाचार उन्मूलन नभएसम्म हामीले हाम्रै देशभित्र खनी खोस्री गरेर बाँध्न नपाउने भयौँ। हामी हाम्रो देश चाहन्छौँ, हामी यहीँ बस्छौँ, हामी विदेश जाँदैनौँ भनेर जाने जुन माग उठाए, अत्यन्त सौहार्दपूर्ण र अत्यन्त प्रशंसनीय माग उठाए जुन भाद्र 23 गते थियो। तर त्यसमा टेकेर विदेशीहरू खास गरेर अमुक बाहिर कुनै ठाउँमा योजना बनाइयो, नेपाललाई ध्वंस गर्ने योजना बनाइयो। त्यो ध्वंस गर्ने योजना तपाईँको जाने त्यसै दिन तपाईँको जाने यदि त्यसै दिन प्रधानमन्त्रीले राजीनामा दिया भए पनि ध्वंस हुने सम्भावना थिएन, एउटा कुरा। भोलिपल्ट प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजी पुस्ताले त्यसलाई उत्सवको रूपमा मनाइदिएको भए पनि ध्वंसबाट बच्न सक्थ्यो मुलुक, बुझ्नु भएन कि? कम होइन नि तपाईँको सरकारी कुनै पनि चिज बनाउनलाई गाह्रो हुन्छ, हेर्नुहोस्, डराउन त कति बेर लाग्छ र, हो कि होइन भन्नु त, होइन? खरबौँको सम्पत्ति डढेर गयो, बुझ्नु भएन कि? त्यसमा जाने एउटा पुस्ता चाहिँ रमाएको छ भने त्यो दुर्भाग्य हो। हाम्रा रगतबाट पनि त्यस्तो पुस्ता हामीले जन्मायौँ, होइन, जसले चाहिँ तपाईँको चाहिँ हाम्रो आफ्नै विरासत डढाएर त्यसमा रमाइरहेको छ भने त्यो दुर्भाग्य हो। तर म जेनजीहरूलाई के भन्न चाहन्छु भने 24 गतेको बिहान 11-1 बजेदेखि पछि जसले देश डढाए उनीहरूलाई जेनजीहरूले पनि समाउनुपर्छ, ती अपराधीहरूलाई।
जेनजीहरूले घोषणा त गरिसके, हामी त्यो जलाउने कार्यमा संलग्न थिएनौँ।
संलग्न छैन भनेर पाइँदैन, उहाँहरूको टाउकोमा टेकेर आएको छ। आफ्नो आङमा टेकेर जो मान्छेले चाहिँ तपाईँको देशलाई ध्वंस गर्यो त्यसलाई जनसमक्ष ल्याइदिने उहाँहरूको एउटा देशभक्तको कर्तव्य हो, बुझ्नु भएन कि? त्यो चाहे आफ्नै साथी होस्, चाहे विदेशी होस्, होइन, चाहे कसैले प्लान्टेसन गरेको होस्, त्यसलाई समातेर न्यायको कठघरामा ल्याउने उहाँहरूको पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो, आम नेपालीको कर्तव्य हो।
जस्तो तपाईँले यो जेनजी आन्दोलनलाई जसरी जो घटना घट्यो यसलाई दुर्भाग्यपूर्ण बताउँदै गर्दाखेरि यसको नेतृत्व हुन त प्रत्यक्ष संलग्न नभए पनि नैतिक समर्थन भन्दै स्ट्याटसहरू लेख्ने जति पनि अहिले यो अन्तरिम सरकारमा पनि सहभागी छन् होइन, उनीहरूप्रति धारणा के छ?
तर दुःखद कुरा के हो, दुईटा जेनजी आन्दोलनलाई दुई प्रकारले हेर्नु पर्यो। एउटा 23 गतेको घटना, बुझ्नु भएन कि, जो राज्यबाट दमन हुनु हुँदैन थियो, राज्यले पूर्व तयारी गरे भए दमन गर्न पर्दैन थियो। 5वटा ब्यारिकेड राख्ने, 50वटा जति तपाईँको चाहिँ त्यो चाहिँ पानीका फोहोरा राख्ने, 50,000 चाहिँ तपाईँको प्रहरी र सेना तैनाथ गर्ने भएको भएदेखि 200 जति भ्यान राखिदिने, सबैलाई समातेर लिएर जान सकिन्थ्यो। एकजना पनि ब्लड सेट हुँदैन थियो, एकजना पनि मर्दैन थियो।
अब 1500 विद्यार्थीको लागि त्यति ठुलो तयारी किन गर्छ त सरकारले?
तर त्यो के हो त, होइन, तर त्यो के थियो त भन्दाखेरि सरकार चाहिँ तपाईँको बेखबर थियो। त्यति मान्छे जम्मा हुन्छन् भन्ने कुरामा सरकार बेखबर थियो। भन्नुको मतलब के थियो त,
जेनजीहरू नै बेखबर थियो भनिसके त।
होइन तपाईँको किन त भन्नुहुन्छ भन्दाखेरि तपाईँको सरकारसँग कुनै इन्फर्मेसनको सिस्टमै थिएन। न उसँग चाहिँ तपाईँको गुप्तचर विभागले काम गरिरहेको थियो, न सेनाले काम गरिरहेको थियो, न प्रहरी काम गरिरहेको थियो, न चाहिँ भए परेन, होइन, अनि न चाहिँ तपाईँको चाहिँ नि कसैले काम गरिरहेको थियो। त्यस अर्थमा के हो भन्नुहुन्छ भन्दाखेरि राज्य फेल भयो, बुझ्नु भने 23 गतेदेखि नै फेल भयो।
सेना र प्रहरीलाई विदेशीको चाकरी गरेको भनेर जसरी आरोप लगाइरहेका छन् नि, त्यसमा सत्यता हुन सक्छ कि सक्दैन?
म त्यो बारेमा बोल्दिनँ। मेरो कुरा के हो भन्दाखेरि दुईटा कलङ्क हाम्रो सुरक्षा निकायमाथि पर्यो। एउटा कलङ्क राजदरबारको घटना, जहाँ 10-11 जनाको आम कत्ल्याम भयो, हत्या भयो, हैन,
59 होइन, 58 साल
2058 सालमा, हैन, त्यो आजसम्म प्रकट भएको छैन, हैन। किन त भन्दा त्यहाँ त 4000, 5000, 6000 सेनाको ब्यारेकभित्र त्यो घटना घटेको छ, हैन। त्यसो अर्थमा त्यो एउटा कलङ्क हाम्रो सुरक्षा सेनामाथि परेको छ, सुरक्षा निकायमाथि। दोस्रो 24 गतेको सिंहदरबार, सर्वोच्च अदालत अथवा चाहिँ तपाईँको चाहिँ संसद भवन अथवा राष्ट्रपति भवन जे जति जले, बुझ्नु भएन कि, यो जल्दाखेरि देशको सुरक्षा दिन सक्दो रहेनछ है।
संसद भवन
नेपालको सुरक्षाकर्मीहरूले मुलुकको सुरक्षा गर्न सक्दो रहेनछ र जनताको पनि सुरक्षा गर्न सक्दो रहेनछ। किनभने धेरै जनताका घरहरू पनि त जले, हैन, नेताका घरहरू जले, जलाउनु राम्रो कुरा होइन के, हैन।
नेताका जसले
त त्यो खालको अपराध कर्मलाई रोक्न सक्ने क्षमता हाम्रो सुरक्षाकर्मीहरूसँग रहेनछ भन्ने कुरा जुन आम जनमानसमा पर्न गएको छ, यसलाई हाम्रा सुरक्षाकर्मीहरूले सच्याउनु।
अब जस्तो यो सुरक्षाकर्मीहरूको मनोबल गिरेको बेलामा अहिले जेनजीहरूको त्यो धम्की, नेकपा एमालेका होइन अध्यक्ष केपी शर्मा ओली लगायत अन्य नेताहरूले दिएको धम्की, यी धम्कीहरूको बिचमा अपराधीहरूलाई समात्न सकेको छैन नेपाल प्रहरीले, या फेरि समातेको मान्छेलाई पनि कारबाही नगर्नु भनेर छोड भन्ने आदेश छ भन्ने तरिकाको जो अभिव्यक्तिहरू आएको छन्, यसले साँच्चै हाम्रो सुरक्षा संयन्त्रलाई कति घातक गर्छ?
यसले दण्डहीनतालाई मैले दुईटा कुरा राख्छु। पहिला गृह मन्त्रालयले जुन खालको विज्ञप्ति जारी गर्यो, हैन, 23 र 24 गतेको घटनाको चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि प्रहरीलाई विच्छेद गरियो। किनभने हाम्रो सबैभन्दा राम्रो स्रोत प्रहरीमा छ, प्रहरीले गर्ने हो त्यो अध्ययन अनुसन्धान। प्रहरीले त्यसबाट कटाइदिएपछि अपराधीहरूले निर्लज्ज ढङ्गले अहिले समाजमा हिँडिरहेका छन्। पहिलो कुरा, यो काम कसले गर्यो? हाम्रो गृह मन्त्रालयले नै गर्यो। दोस्रो, तपाईँको जाने गृह मन्त्रालयको मनसाय के हो त भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ अनुसन्धान आयोग बनेको छ। अनुसन्धान आयोगको कामलाई सहज होस् भनेर गरेको हुनसक्छ त्यो, हैन, हामीले त्यसरी बुझौँ। तर अनुसन्धान आयोग के हो भने तपाईँको जाने यो उच्च स्तरीय अनुसन्धान आयोग होइन, बुझ्नु भएन कि? यो अनुसन्धान आयोगले सरकारलाई सूचना मात्रै दिने हो, यसले अरू काम गर्न सक्दैन, बुझ्नु भएन कि? र मान्छे मेन पावर पनि छैन। जम्मा 3 जनाको अनुसन्धान आयोगले के अनुसन्धान गर्छ? यत्रो देशभरिको वारदातलाई अनुसन्धान कसरी गर्न सक्छ, हैन? यो दोस्रो प्रश्न आम नेपाली जनतामा खड्केको छ। उच्च न्यायिक र उच्च स्तरीय आयोग होइन यो, बुझ्नु भएन कि?
मनसाय के यसको?
जसले तपाईँको अपराधीहरूलाई कठघरामा ल्याउने, आफैले अभियोजन गर्ने हुन्छ, बुझ्नु भएन कि? त्यो अभियोजन गर्न सक्दैन यसले, बुझ्नु भएन कि? ल्याएर सरकारलाई बुझाउने, सरकारले कारवाही गर्ने कि नगर्ने
कार्की सरकारको स्ट्याटस कस्तो देख्नुहुन्छ? छ कारबाही गर्ने हैसियत राख्छ?
होइन। यसले चाहिँ नि तपाईँको यसले कारवाही गर्न सक्ने नैतिक दायरा गुम्यो कि भन्ने मलाई लाग्छ, हैन? तपाईँको उच्च स्तरीय न्यायिक आयोग बनाउनु पर्थ्यो। त्यसो भए भएदेखि तपाईँको यतिखेरसम्म धेरै अपराधीहरू समातेर लगेर कठघरामा हालिसक्थ्यो आयोगले। तर यो चाहिँ सामान्य सरकारलाई सुझाव दिने आयोग भए हुनाले यसले अपराधीको पहुँचसम्म पुग्नै सक्दैन, बुझ्नु भएन कि? अपराध कर्म गर्नेहरूको पहुँचसम्म यसको दायरै छैन। त्यसले गर्दाखेरि यसलाई स्वीकार गर्ने जुन काम हामी सबैले गऱ्यौँ त्यो गल्ती भयो, बुझ्नु भएन कि?
अब यो सरकारले जो म्यान्डेट पाएको छ नि चुनावको बारेमा तपाईँको धारणा चाहिँ के हुन्छ?
मलाई के लाग्छ भनेदेखि चुनाव गराउनेमा चुनौतीहरू छन्। अहिले हामीलाई यो सरकारभन्दा अर्को विकल्प छैन। यसलाई सफल पार्ने सबै हाम्रो चाहिँ नि योजना चाहिँ यसैलाई सफल पार्ने हुनुपर्छ, हैन। तर क्याबिनेटभित्र रहेका मान्छेहरू कतिपय पुराना अनुहार, जनताको अरुचि भएका मानिसहरू त्यो पुरानो अनुहार चाहिँ त्यहाँ देखा परेको छ। दोस्रो कुरा चाहिँ नि तपाईँको अन्धाले हात्ती छामे जस्तो छ, किनभने राज्य संयन्त्रमा बसेर काम गरेकै मान्छेहरू छैनन्। न्याय अब राजनैतिक क्षेत्रबाट त्यहाँ प्रवेश गरेर काम गरेकै मान्छेहरू छैनन्, बुझ्नु भएन के? सामान्य एनजिओ आइएनजिओहरू चलाएर बसेका मान्छेहरूले अहिले एकाएक राज्य सञ्चालन गर्न पर्दाखेरि उनीहरूलाई के भएको छ भन्दाखेरि तपाईँको चाहिँ नि अन्धाले हात्ती छामे जस्तो भएको छ।
अब जस्तै
कुन काम ठिक कुन काम बेठिक त्यो पनि पत्ता लगाउन सकेका छैन।
एनजिओ चाहिँ किन भन्नुभएको, आइएनजिओ एनजिओ चाहिँ
होइन, तपाईँको स्ट्याटस हेर्नुहोस् न, त्यहाँ जति मानिसहरू छन् त्यसले धेरै कुरा फरक पार्छ।
त्यसले फरक पार्छ
राज्य सञ्चालन गर्ने र विदेशीहरूको दान खाएर बस्ने कुरा फरक कुरा हो। विदेशीहरूले केही चाहिँ नि तपाईँको रकम फालेका हुन्छन्, त्यो खाएर जीविको उपार्जन गर्ने एउटा होइन, र राज्य सञ्चालन गर्ने यो दुईटा चाहिँ नि पाटै फरक हो। त्यस्तो पाटै फरक भएका मानिसहरूले तपाईँको चाहिँ नि, तर यति हुँदाहुँदै पनि डेलिभरी राम्रो छ भनेर हामीले भन्नुपर्छ, होइन। अब अहिले केही एक दुईटा चाहिँ अलि अप्रिय घटनाहरू घट्न खोजेको हो कि भन्ने चाहिँ मानिसहरूमा आशंका छ। त्यो प्रधानमन्त्री ज्यूले त्यसलाई चाहिँ त्यो आशंका मेट्नुपर्छ। एउटा त भारतसँग चाहिँ गर्न नहुने काम, यो के हो भन्दाखेरि यो मात्र चाहिँ नि तपाईँको निर्वाचनको लागि बनाइएको सरकार हो।
भनेपछि यो सरकारले
यसले दीर्घकालीन असर पर्ने खालका कुनै पनि काम गर्न पाइँदैन।
पछिल्ला सरकार जस्तै यो सरकारले पनि राष्ट्रघात गर्न लाग्यो भन्ने आरोप हो तपाईँको त्यसो भने?
होइन, एउटा चाहिँ नि एउटा मैले के सुने भन्दाखेरि सुपुर्दगी सन्धिको अङ्ग भएको खास गरेर तपाईँको चाहिँ कानुनी सहायता सम्बन्धी आदान प्रदान गर्ने तपाईँको सन्धि गर्न लाग्नुभयो रे भनेर चाहिँ नि तपाईँको सरकारी वक्तव्यमा आयो। त्यो हो भने चाहिँ त्यसमा उल्लेख भएको कुरा के छ भने उनीहरूको सुरक्षाकर्मी नै आउन सक्छन् नेपालमा। भारतसँग त्यस्तो खालको सन्धि हामीले गऱ्यौँ भने भोलि पाकिस्तानसँग गर्नुपर्छ, भोलि चाहिँ चीनसँग गर्नुपर्छ, भोलि अमेरिकासँग गर्नुपर्छ। त यो देश त के हुन्छ भन्दाखेरि विदेशी सुरक्षाकर्मीहरूको एउटा चाहिँ तपाईँको चाहिँ त्यो खेल मैदान बन्छ, हाम्रो राष्ट्रिय अस्तित्व चाहिँ समाप्त हुन्छ। त्यसकारण यो कामबाट ब्याक हुनको लागि पहिला म यो सरकारको प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, अस्ति अब हाम्रो ऊर्जा मन्त्री गएर भारतसँग दुईटा चाहिँ तपाईँको कनेक्टिभिटी, खास गरेर ट्रान्समिसन लाइन होइन, भारतलाई दिने, त्यसको सम्पूर्ण पैसा आफूले बेहोर्ने र पिटिसी इन्डियासँग चाहिँ नि असमान सन्धि गर्ने। पिटिसी इन्डिया भने भारतको दलाल कम्पनी हो। अब नेपालले उत्पादन गरेको बिजुली दलालहरूलाई त्यहाँ लगेर दिने, अनि त्यसको चाहिँ सम्पूर्ण चाहिँ त्यो ट्रान्समिसन लाइनको खर्च नेपालले बेहोर्ने, जो गर्न आवश्यकै थिएन। त आवश्यक नभएको काममा हात हाल्ने, त्यसले चाहिँ नि दीर्घकालीन असर पुर्याउँछ। हुन त कुलमानजीको पहिलादेखि नै पोस्चर राम्रो छैन। उहाँको चाहिँ नि तपाईँको 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने कुरामा पनि, बेच्ने नाउँमा प्रचण्डजीलाई उहाँले चाहिँ नि तपाईँको चाहिँ नि ब्ल्याकमेल गर्नुभएको छ भन्ने मलाई लाग्छ। बुझ्नु भएन कि हाम्रो बिजुली, हाम्रो स्रोतलाई विदेशीहरूको हातमा दिइहाल्ने जुन खालको चाहिँ नि ट्रेन उहाँमा देखा परेको छ, त्यो गलत छ भन्ने लाग्छ र त्यसलाई उहाँले सच्याउनुपर्छ। यो दुईटा काम चाहिँ तुरुन्त अहिले प्रधानमन्त्रीले रोकिहाल्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।